फेसमा डन्डीफोर एकदमै आएको छ र हजुरलाई पानी पिउन साह्रै गाह्रो छ भने हजुरले अब डन्डीफोर निको हुन्छ, मेरो फेस राम्रो हुन्छ भन्ने कुरा चाहिँ हजुरले बिर्सिनु होला। किनभने ब्लडमा केही न केही इम्प्युरिटिज अथवा हाम्रो रगतमा चाहिँ फोहोर चिज नभई फेसमा डन्डीफोर आउँदैन। त्यो हर्मोनको कारणले पनि हुनसक्छ र ब्लडमा अन्य इम्प्युरिटिज पनि हुनसक्छ। हाम्रो बडीमा त धेरै खालको केमिकल्स हुन्छ, केमिकल रियाक्सनहरू भइराखेको हुन्छ। अब त्यो ब्लड सफा हुन पाएन भने त्यो चाहिँ हाम्रो सबैभन्दा शरीरको पातलो छाला भनेको फेसमा हुने हो। अब हजुरले त्यो ब्लड सफा राख्न सक्नुहुन्न भनेको मतलब पानीले सफा गर्ने हो नि होइन, पिसाबद्वारा। अब त्यो हजुरले पानी पिउनुहुन्न भने अब हजुरले बिर्सिनुहोस् कि मेरो डन्डीफोर निको होला र मेरो छाला राम्रो होला भन्ने कुरा चाहिँ हजुरले बिर्सिँदा हुन्छ। मैले बारम्बार भनिरहेको छु, पानी पिउँदा कति धेरै फाइदा।